प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, झापा जिल्ला अन्तर्गत विभिन्न सभाबाट पाल्नुहुने मंगोल प्रेमी आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, साथै सुरक्षाकर्मी मित्र र पत्रकार साथीहरू, सबै मान्छेको जीवनमा एकपटक एउटा अवसर आउँछ र त्यो अवसरले त्यो मान्छेलाई इतिहास बनाउने अनि ऐतिहासिक बन्ने अवसर जुटाउँछ। हामी एकपटक सोचौँ, जो व्यवहारिक भइसकेका छौँ, भर्खरै पढ्दै गर्ने भाइ बहिनीहरू बाहेक जो व्यवहारिक भइसकेका छौँ, तपाईँ हाम्रो जीवनमा पक्कै पनि एउटा अवसर आएको हुनुपर्छ। तपाईँहरूले सम्झिनु भयो भने त्यो अवसरलाई हामीले सही सदुपयोग गऱ्यौँ भने हामी पक्कै पनि सफल भएको हुन्छौँ र हामीले सही सदुपयोग गरेको छैनौँ भने पक्कै पनि तपाईँ हामीलाई थोरै थोरै रिग्रेट, आत्मग्लानी भइरहेको होला। आज हामीहरू देशैभर 18औं गणतन्त्र दिवस मनाइरहेका छौँ। नेपालको सन्दर्भमा धेरै लामो व्याख्या गर्न चाहन्न, किनभने अझै विशिष्ट अतिथि, प्रमुख अतिथिज्यूहरू हुनुहुन्छ र यहाँभन्दा अगाडिको वक्ताहरूले पनि यसबारे प्रश्न पारिसक्नु भएको छ। जुन गणतन्त्र ल्याटिन भाषा रिपब्लिका, जस अन्तर्गत by the people, for the people, of the people system अन्तर्गत चलेको हुन्छ, यो व्यवस्थाभन्दा संसारमा अरू कुनै पनि उन्नत व्यवस्था हुँदैन। तर यही व्यवस्था चलाउने व्यक्तिहरू चाहिँ त्यही हिजोकै एकात्मकवादी सोच भएको भयो भने यो व्यवस्था पनि असफल जस्तो देखिन्छ र धेरैलाई लाग्न सक्छ राजतन्त्रात्मक मुलुकहरू पनि सम्पन्न भएको छ र गणतान्त्रिक लोकतान्त्रिक मुलुकहरू पनि असफल भएको छ, गरिब छ किन भनेर कतिलाई लाग्न सक्छ त्यस्तो। तर हामी मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध भइसकेको, मंगोल नेसनल अर्गनाइजेसनभित्र मंगोल दर्शन बुझिसकेको र यहाँ हामी सङ्घर्षरत हामी सबैलाई थाहा छ कि संसारमा सफल भएको राजतन्त्रको मुलुकहरूमा त्यहाँको राजा अनि त्यहाँको प्रजा लोक र त्यहाँको धर्म, त्यहाँको संस्कृति सबै एउटै नस्ल अथवा एउटै वंशको छ। त्यसैले राजा भएको देशहरू पनि सफल भएको छ। तर अघि पनि मैले भने नेपालमा ठिक उल्टो छ। जो हामी बहुसङ्ख्यक मूलवासी मंगोलहरूलाई हिजो 1495 एडीबाट यो मुलुक भित्रिएका बाहुन छेत्री र शाह खलकहरूले हामीमाथि शासन गरिरहेको हुँदा यो मुलुक कहिले पनि बन्न सक्दैन र कहिले पनि उन्नति हुन सक्दैन। यो हामी सबैलाई थाहा छ। यो मुलुकमा लोकतन्त्र आज 18 वर्ष लाग्दैछ र लोकतन्त्रको असली नेता, लोकतन्त्रवादी असली नेता मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट युग पुरुष महामानव डाक्टर गोपाल गुरुङ हो। यो हामी तपाईँहरू सबैलाई थाहा छ। तर नेपालका शासकहरूले उहाँको नाम लिन चाहनु भएन। लोकतन्त्र आए पश्चात लोकतन्त्र अथवा सङ्घीयता प्रष्ट नभएको व्यक्ति एकजना रामराजाप्रसादसिंहको नाम लियो, तर डाक्टर गोपाल गुरुङज्यूको नाम लिएन। त्यो पनि हामीलाई थाहा छ। यसर्थ यो मुलुकमा अहिले अघि पूर्ववक्ता साथीहरूले पनि भन्नुभयो राजावादी के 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 भन्नुहुन्छ। राजावादी खाजावादी केही पनि होइन, त्यो भनेको मर्ने बेलाको धिपधिपे बत्ती मात्रै हो। त्यो अब सधैँको लागि पतन भएर जाने त्यो मर्ने बेलाको अन्तिम सास मात्रै हो। त्यसर्थ हामी सक्षम हुनुपर्छ, हामी अनुशासित भएर अगाडि बढ्नुपर्छ, हामी निडर भएर अगाडि बढ्न सक्नुपर्छ। आज हामीहरू 18औं गणतन्त्र दिवस मनाइरहँदा हामी कति अनुशासित छौँ, हामी कति लगनशील छौँ, आजसम्म हामीले सङ्गठनलाई के दियौँ, कति दिन सकेका छौँ, त्यो हामीले एकचोटि सोच्नुपर्छ। आज आएर हामी जस्तै यो मञ्चमा भाषण गर्ने केही साथीहरू अनि आज त्यस्तै नाम लिएर त्यस्तै झन्डा लिएर हामीलाई नै हाम्रै नाम बदनाम गराउनको लागि पनि त लागि परेको हामीलाई थाहा छ। यसर्थ हामी त्यति अनुशासित भएर अगाडि बढ्नु र हामीले धैर्यता गर्नु मात्रै बाँकी छ। एकजना व्यक्तिले आफ्नो जीवन पछाडि आफ्नो सारा सम्पत्तिहरू दिनको निम्ति एउटा परीक्षा लिनको निम्ति ऊ बाहिर निस्केछ। अनि उसले परीक्षाको पहिलो घडी एकजना व्यक्ति एकदमै अनुशासित यो गाउँमा को छ भनेर सोद्धाखेरि सबैभन्दा अनुशासित व्यक्ति त्यो गाउँले ठहर्याएको व्यक्तिलाई साथै लिएर हिँडेछ र त्यो व्यक्ति पछि पछि अनि परीक्षा लिने बुढो मान्छे 80 वर्षको अगाडि अगाडि हिँडिराख्दा उसको हातमा 3वटा झोला थिएछ, 3वटा थैली। अलि पर पुगेपछि उसले त्यो थैली तपाईँलाई गरौँ भयो भने म बोकिदिन्छु भनेर सोधेछ। अनि म 5वटा खोला तरेर 5 गाउँ पुग्नु छ, अब उमेरको हिसाबले म पाएको छु, तिमीले यति सम्झिदियौ धन्यवाद भनेर एउटा झोला उसले दिएछ। त त्यो पछाडि अलि पर पुगे पछाडि अलिक गरौँ भयो भने म अर्को झोला पनि बोकिदिउँला न हजुरको, तपाईँ पाएको पनि हुनुहुन्छ भनेर भनेपछि त्यो झोला पनि उसले दिएछ। अनि अर्को खोलामा तर्ने बास बस्ने बेला पुगेपछि चाहिँ उसले सोधेछ यो झोलामा चाहिँ के छ होला भनेर। त्यहाँदेखि त्यो बुढो मान्छेले भनेछ यहाँ चाँदीको सिक्काहरू छ, पुरानो पैसाहरू छ। अनि जाँदै गएपछि रात पर्यो, रात परेपछि अझै बुढो बाजेलाई त पल्लो गाउँ 5 गाउँ पुर्याउनु छ, दुईवटा खोला तर्दैछ, त्यो दिन बास बस्नु पर्यो। यसर्थ उसले बास बसेको ठाउँमा खोलेर हेर्दा साँच्चै त्यो बुढो बाजेले भने जस्तै एउटा झोलामा सुनको सिक्काहरू, अर्कोमा पुरानो नोटको पैसाहरू रहेछ। अनि उसले मनमा नै सोचेछ, अब यो बुढो मान्छेलाई त्यो 5 खोला पारी पुर्याइराख्नु मलाई किन आवश्यकता, मैले यति पैसा लगेँ भने म जीवनमा पक्कै न पक्कै केही गर्न सक्छु भनेर राति नै त्यहाँदेखि भागेछ। अनि भागेर बिहान उज्यालो भएपछि उसले झोला खोलेछ, झोलामा साँच्चै नै सुनको सिक्का, चाँदीको सिक्काहरू छ, पुरानो नोटहरू छ, जुन साथमा धेरै पैसा आउँछ। त्यस पछाडि अन्तिममा गएर एउटा कागजको टुक्रा भेटाएछ अनि त्यहाँ लेखेको रहेछ, बाबु मसँग यति पैसा छ, सायद त्यो पैसा बिलगेट्ससँगै तुलना गर्नु मिल्ला, मसँग राज्य छ, मसँग चल अचल सम्पत्ति छ र यो सम्पत्ति म कसलाई दिउँ भनेर खोजिरहेको छु, तर मैले अहिलेसम्म अनुशासित इमान्दारी मान्छे कहीँ पाउन सकिनँ। जसले यो चिठी पढ्छ त्यो मेरो परीक्षामा फेल भएको हुनेछ। यसर्थ हामीले के बुझ्न सकियो भने ऊ त त्यो परीक्षामा फेल भयो, हामीलाई यो देशको मालिक बनाउने, हामीलाई यो देशको शासक बनाउने, हामीलाई मान्छे जस्तो शिर ठाडो गरेर बाँच्न सिकाउने सबै श्रेय कसले जान्छ भन्दा महामानव युग पुरुष अमर डाक्टर गोपाल गुरुङलाई जान्छ। उहाँको परीक्षाहरूमा हामीहरू पास हुन्छौँ या फेल हुन्छौँ थाहा छैन। हामीले लाग्छ मंगोलको कुरा पढ्छौँ, बुझ्छौँ, सुन्छौँ, हामीले बुझिसक्यौँ, जान्यौँ, तर त्यो कहिले पनि होइन। गणतन्त्र आज हामी 18औं वर्ष 18औं गणतन्त्र मनाउँदैछौँ, सङ्गठनको छैटौँ राष्ट्रिय महाधिवेशन हुँदैछ। म पनि आज तेस्रो राष्ट्रिय महाधिवेशनदेखि मात्रै कार्यकर्ता भएर सङ्गठित भएर आएको व्यक्ति हो। पहिलो र दोस्रोमा म कार्यकर्ता थिइनँ। यसो हिसाबले हेर्ने हो भने म पनि 15 अथवा 20 को रनिङमा मात्रै हुँदैछु यो सङ्गठनभित्र। र हामी परिपक्व हुनको लागि युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको थियो 25 वर्ष लाग्छ भनेर। यो किताब पढेर बुझ्ने कुराभन्दा नपढी पनि व्यवहारिक रूपमा उतार्नु ठुलो कुरा हो। त किताब पढेर बुझ्ने कुरा पढ्दै नपढ्ने मान्छेले के पढ्ने भनेको सुन्ने र व्यवहारिक रूपमा उतार्ने, यसरी फरक पर्न जान्छ। यसर्थ समयको पाबन्दीलाई म धेरै उ गर्न चाहन्न।
तपाईहरू विभिन्न ठाउँबाट यस्तो गर्मीको मौसममा पनि आइदिनु भयो। तपाईहरूलाई केन्द्रीय सभा, सर्वोच्च सभाको तर्फबाट र अनुशासन सभाको तर्फबाट पनि तपाईहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जहाँ जहाँ हामी नेपाली छौँ, जहाँ जहाँ मंगोल नेसनल अर्गनाइजेसनको सङ्गठन पुगेको छ र देशैभर हाम्रो सङ्गठन भएको जिल्लाहरूमा हामीले 18औं लोक गणतन्त्र दिवस मनाइरहेको छौँ र यो गणतन्त्र दिवसको उपलक्ष्यमा सम्पूर्ण देश विदेशमा रहनुहुने लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारका पक्षधर तमाम लोक समुदायमा सुख शान्ति समृद्धिको शुभकामना व्यक्त गर्दै बिदाई हुन चाहन्छु। बिदाईको जय मंगोल।
धेरै धेरै धन्यवाद। अबको क्रममा भने हाम्रो यस कार्यक्रमलाई अझ सभ्य र भव्य रूपमा सम्पन्न गराउनको निम्ति हाम्रो कलाकार भाइ बहिनीहरू आफ्नो प्रस्तुति लिएर उपस्थित हुनुभएको छ। मंगोल नेसनल अर्गनाइजेसन बुद्ध शान्ति।